साथीहरू स्वागत छ himal.com YouTube च्यानलमा। आज पनि म आएको छु अर्को नयाँ भिडियोमा। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला। मैले यस्तै खालको भिडियो ल्याइराख्ने छु। मलाई एकजना साथीले कमेन्ट बक्समा कमेन्ट गर्नुभएको छ है, उहाँले भन्नुभएको छ अटो नयाँ किन्दा फाइदा हुन्छ या पुरानो? यो पक्कै पनि मैले किन्दा पनि यस्तै भएको थियो होइन। नयाँ किन्दा फाइदा हुन्छ कि पुरानो किन्दा भन्ने बारेमा त सबैको सोचमा परिहाल्छ होइन। यदि सर्वप्रथम तपाईँ नयाँ अटो चालक हुनुहुन्छ भनेपछि भर्खर अब केही विदेशबाट आएर नेपालमा केही गर्छु भन्ने सोच्नु भएको छ, अटो चलाउँछु भन्ने सोच्नु भएको छ भनेपछि चाहिँ मलाई जहाँसम्म लाग्छ नि, तपाईँले कुन ठाउँमा चलाउनु हुने होइन, पहाडमा चलाउनुहुन्छ भने चाहिँ तपाईँले नयाँ किन्नुहोस्। यदि तराई इलाकामा चलाउने हो भने चाहिँ पुरानै किन्दा पनि राम्रो हुन्छ होइन, यसमा किस्ता हुन्न होइन। र तपाईँले विशेष ध्यान दिनुपर्ने हुन्छ पुरानो किन्दा होइन। यदि पुरानो किनेर पनि पहाडतिर लगेर पनि चलाउन सक्नुहुन्छ, तर विशेष ध्यान दिनु होला होइन। मैले पुरानो अटो किन्दा कुन कुन कुरामा ध्यान दिनुपर्छ भन्ने बारेमा त मैले अलरेडी भिडियो बनाइसकेको छु होइन। तपाईँले मेरो च्यानलमा गएर सर खोजेर पनि हेर्न सक्नुहुन्छ, त्यहाँ गएर पनि पाउन सक्नुहुन्छ तपाईँले प्रशस्तै होइन। तर भए पनि यदि तपाईँले त्यो पाउनु भएन भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म यसको लागि पनि भिडियो बनाइदिउँला होइन। जस्तै के भइदिन्छ भनेपछि तपाईँले नयाँ किन्दा पनि 6-7 लाख रुपियाँ हाल्नुपर्छ, पुरानो किन्दा तपाईँले अब अटोको मूल्य हेरेर सर्वप्रथम तपाईँले विशेष ध्यान दिनु के पर्छ भनेपछि जस्तै तपाईँले लट नम्बर अथवा मोडेल हेरेर किन्नु होला है। यसमा पनि होइन, जस्तो 17 मोडेल, 16 मोडेल, 18 मोडेल होइन। अब यति थाहा पाउनु हुँदैन सिरियल नम्बर पछाडि नम्बर होइन। जस्तै सबैभन्दा पुरानो 16 सम्म छ होइन, 16 47 यस्तै यस्तै नम्बर थपिँदै थपिँदै गएको छ होइन। अब जस्तै 16, 17, 18, 19, 20, 21 हुँदै गएको छ, अहिले 60 70 सम्म गइराखेको छ होइन। अब यसमा तपाईँलाई मान्नुहोस्, अब तपाईँले म बिचको कन्डिसनमा ठिक्कको मूल्य म किनेको छु जस्तो महसुस लाग्छ भने तपाईँले अब यस्तै 50-60 को लट सिरियल नम्बरको किन्नुभयो भने त्यति तपाईँले घाटा छैन होइन। त्यो मूल्य हेरेर सर्वप्रथम यो ध्यान दिनु होला। तपाईँ यदि नयाँ मान्छेलाई चाहिँ थाहा हुँदैन, जस्तै म पनि नयाँ सुरुमा आउँदाखेरि मैले अहिले एकदम पुरानो यो हेर्न सक्नुहुन्छ 16 मोडेलको 1847 नम्बर भएको मैले चलाइराखेको छु होइन। यसमा धेरै पुरानो परेको थियो मलाई होइन, मलाई थाहा थिएन। सायद मैले पनि यस्तै भिडियोमा कसैले जानकारी दिएको भए सायद मैले पनि यस्तो पुरानो अटो किन्ने थिएन होला क्या। तर मैले यसको इन्जिन बनाएको होइन। जस्तो तपाईँले अब मान्नुहोस् अहिले 2.5 लाखमा अटो लिनुभयो र तपाईँले त्यसको एकदमै भित्रैबाट इन्जिन बनाउनु भयो, तपाईँको इन्जिन सबै बनाउँदा भित्र एकदमै राम्रो नयाँ सामान हाल्नुभयो भने त कम्तीमा पनि तपाईँको 1 लाखमा नयाँ इन्जिन मजाले फिटिङ हुन्छ है। इन्जिन मात्र है, बाहिर अब तपाईँको अझै धेरै बाहिर गर्नु अझै बढी पनि लाग्न सक्छ है। वायरिङ बाहेक है, वायरिङ पनि भनेको छैन मैले, इन्जिन मात्रै तपाईँको 1 लाखसम्म मजाले सोरुममा बनाउनु भयो है। बाहिर लोकल बनाउनु भयो भने त्यो भन्न सक्दिनँ मैले होइन, सोरुममा गएर बनाउनु भयो भने होइन, सोरुमको सामान ओरिजिनल पनि हुन्छ, मैले सोरुममा बनाएको होइन। यसरी बनाउनु भयो भनेपछि तपाईँले 1 लाख लगभग 2.5 लाख अटोको मूल्य आउने 1 लाख तपाईँले बनाएको खर्च भनेपछि लगभग तपाईँको 3 लाख 3.5 लाखमा चाहिँ तपाईँको बाहिर अटो पुरानो देखिए पनि तपाईँको इन्जिन चाहिँ बलियो हुन्छ होइन। तपाईँले त नयाँ बनाउनु भएको छ सबै होइन। वायरिङ बाहेक बाहिर चाहिँ मैले अरू भनेको छैन, इन्जिन मात्र है। अनि तपाईँले वायरिङसम्म अब चक्कादेखि लिएर सबै फेर्न लाग्नु भने अझ बढी पनि भेट्न सक्छ। इन्जिन मात्रै फेर्नुभयो भने तपाईँको 1 लाखसम्म हाराहारी भेट्न सक्छ है। अब यसरी बनाउनु भयो भने तपाईँ यति बलियो बन्छ कि सोरुमको सामान हाल्नुभयो भने होइन, जस्तै अब तपाईँ एकदमै नयाँ जस्तै बनिदिन्छ कि। त्यसै कारणले अब तपाईँको 3.5 लाखमा तपाईँको नयाँ जस्तै हो। अब यसले यस्तो बढी धोका पनि दिँदैन होइन। यसले तपाईँले कमाउने कति कमाउनुहुन्छ दिनमा भनेपछि सुरुमा मैले भन्न सक्दिनँ, पछि पछि तपाईँ बानी पर्नुभयो भने दिनमा 1200, 1300, 1500 मजाले कमाउन सक्नुहुन्छ होइन। र त्यसैले तपाईँले एउटा अटोको इन्जिन बनाउँदा चाहिँ तपाईँको यस्तै 1 लाख जति हाराहारी लाग्न सक्छ होइन, पुरानो अटो लिए पनि होइन। तर लिँदाखेरि चाहिँ विशेष तपाईँले ध्यान दिनुपर्ने मैले अघि नै भनिसकेको छु होइन, मोडेल नम्बर, लट नम्बर यो बुझेर किन्नु होला होइन। अब तपाईँले लिन्छु म पुरानै लिन्छु बनाउने सोच गर्नुभयो भने यदि तपाईँले जस्तै सिरियल नम्बरमा 1847 यस्तै 1647 17 यस्तै भएको लिनुभयो भने होइन, अब यस्तै पुरानो सिरियल हो यो, यसको लिनुभयो भने चाहिँ यसको चाहिँ के भइरहन्छ, बडी पनि सब खुइलिसकेको हुन्छ होइन। अब तपाईँको देख्दाखेरि पनि डेन्टिङ पेन्ट पनि सब गइसकेको हुन्छ होइन। अब यसलाई फेरि तपाईँले अरू प्लस गर्नुपर्छ। अब यसको लागि चाहिँ तपाईँले सिरियल नम्बर हेर्नु भएर कि सिरियल नम्बर हेरेर किन्नुभयो भने एकदमै राम्रो हुन्छ होइन। र तपाईँले लिएर फेरि डेन्टिङ पेन्ट पनि हान्न सक्नुहुन्छ होइन। अब तपाईँको चोइसमा नम्बर छैन भनेपछि होइन।
यदि तपाईँको चोइसको कलर छैन भनेपछि तपाईँले डेन्टिङ पेन्ट हान्न सक्नुहुन्छ, तर भए पनि त्यो फेरि यातायातबाट स्वीकृति लिएर मात्र हान्न पाउनुहुन्छ होइन। यातायातबाट स्वीकृति लिने, बिल बुकमा थप्ने, त्यसपछि बल्ल मात्र तपाईँले आफ्नै चाहेको कलर लगाउन सक्नुहुन्छ। होइन भने तपाईँले पहिला जस्तो छ तपाईँको बिल बुकमा जस्तो कलर लेखिएको छ त्यस्तै नै हान्नुपर्छ, त्यही कलर नै हान्नुपर्छ है। होइन भनेपछि यातायात ट्राफिकले त्यो मान्यता हुँदैन होइन, यातायातमा मान्यता हुँदैन। तपाईँले फेरि अर्कोचोटि पास गर्न जाँदाखेरि चाहिँ गाह्रो हुन्छ होइन, रिन्यू गर्दाखेरि होइन। अब त्यसैले अब यदि तपाईँ पनि अटो लिन चाहनुहुन्छ भनेपछि यसै नै गर्नुहोला होइन। अब आजको भिडियो यति नै साथीहरू। यदि कुनै कुराहरू छ भनेपछि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मैले बेलुका अटोको बारेमा भिडियो लिन्छु भने चाहिँ मैले बिहान चाहिँ भ्लग भिडियो लिएर आएको हुन्छु, यही च्यानलमा आउँछ होइन। मेरो भ्लग भिडियो पनि हेरिदिनु होला होइन, माया गरिदिनु होला होइन। अब बिहान मैले भ्लग भिडियो लिन्छु भनेपछि बेलुका मैले अटोको बारेमा भिडियो लिएको हुन्छु होइन। र कुन ठाउँबाट हेरिदिनुहुन्छ, यदि तपाईँले भिडियो हेरिदिनु भयो भने, हेर्नुभयो भनेपछि कमेन्ट बक्समा पनि कमेन्ट गरिदिनु होला कि कुन ठाउँबाट हेरिदिनुहुन्छ भनेर है।